Hello everyone. मलाई सुनिरहनु भएको छ?
लाउड एन्ड क्लियर, यहाँ सुनिरहेको छु।
ओके, ल हामी अब क्लासमा ओके 9 जना भइसक्यौँ। सो let's start class है त। सो हाम्रो टाइम भनेको 8 to 9 भनेको थियो। ओके, ल फर्स्टमा चाहिँ तपाईँहरू मध्येमा कसैले योभन्दा प्रिभियस चाइनिज क्लास लिनुभएको छ? केही छ कसैले?
छैन होला।
ओके, सबैजना चाइनिज फर्स्ट टाइम नै हो हजुरहरूले क्लास लिन लाग्नु भयो?
हजुर, first time.
Yes, ma'am.
Okay, एकजनाले यस भन्नुभएको छ। हजुरले क्लास हाम्रै थ्रुबाट पढ्नु भएको हो कि युट्युब थ्रुबाट हो? हल्का फुल्का टिकटकतिर। Okay, no no no, this is the first time. Okay, so I think धेरैजनाको चाहिँ फर्स्ट टाइमै जस्तो छ। सो फर्स्टमा चाहिँ हामी चाइनिज भनेको चाहिँ कस्तो होला त भन्ने कुरा गरौँ है त। सो चाइनिजमा चाहिँ हजुरहरूलाई आफूले इमेजिन गरे अनुसार के के पढ्नुपर्छ जस्तो लाग्छ? ए आइडिया छ कसैसँग? मैले अब यहाँ स्क्रिनमै होइन डिस्प्ले गरिरहेको छु नि, एउटा भनेको यो ड्रइङ गरेको जस्तो छ फर्स्टमा, सेकेन्डमा लेखेको त छ अल्फाबेटमा, बट के छ त माथि भिभी टाइप देखाएको छ। सो समथिङ स्ट्रेन्ज त हजुरहरूलाई लागिरह होला होइन त। सो चाइनिजमा चाहिँ हामीले पढ्ने भनेको के के हो त? एउटा क्यारेक्टर पढ्छौँ, त्यसपछि भनेको अर्को भनेको टोन है। मेन भनेको हामीले चाइनिजमा पढ्ने भनेको चाहिँ टोन हो। सो चाइनिज भनेको के हो त? एउटा टोनल ल्याङ्ग्वेज। सो अरू ल्याङ्ग्वेज भन्दा चाहिँ अलिकति डिफिकल्ट चाहिँ छ, बट बेस नै राम्रो भयो भने चाहिँ हजुरहरूलाई त्यस्तो गाह्रो हुँदैन है। सो फर्स्टमा चाहिँ हामी अब हामीले पढ्न लागेको चाहिँ के हो त, कुन पढ्न ला हामीले कुन लेभल पढ्न ला हो भन्ने कुरा गरौँ है। सो फर्स्टमा चाहिँ हामीले के पढ्छौँ त? HSK 1, that is beginning level. So HSK 1 हुन्छ, त्यसपछि 2 हुन्छ, 3 4 गर्दै यसै त्यो लेभल अप हुँदै जाने हो। अनि यो लेभल अप अनुसार चाहिँ हाम्रो के हुन्छ त? This side is of all vocabulary है। सो हरेक च्याप्टरमा चाहिँ हाम्रो डबल भोक्याब पढ्दै जानुपर्ने हुन्छ। सो बेसिक फर बिगिनर्स चाहिँ we start with HSK 1। त्यसमा हामीले पढ्नुपर्ने भनेको जस्ट 150वटा भोक्याब मात्र पढ्नुपर्छ। 150 वर्ड्स पढ्नुभयो भने चाहिँ हजुरहरूले बेसिक कन्भर्सेसन चाहिँ गर्न सक्नुहुन्छ है त। सेकेन्डमा छ हाम्रो HSK 2। So HSK 2, 3, 4मा चाहिँ के हुँदै जान्छ भने हामीले अगाडि जतिले भोक्याब पढेको छ त्यसैमा प्लस 150 एड हुँदै जाने हो है त। सो भोक्याबहरू बढ्दै जान्छ। अब यहाँ 300 वर्ड्स देखाएको छ। सो यो भनेको चाहिँ हाम्रो HSK 1मा हामीले 150 वर्ड्स अलरेडी पढिसकेका हुन्छौँ। सो अब 2मा चाहिँ प्लस 150 है त, अगाडिको 150 भइहाल्यो, त्यसमा प्लस 150 मात्र पढ्नुपर्ने। सो टोटल गरेर 300 वर्ड्स पढ्नुपर्छ। त्यस्तै लेभल अप हुँदै जाने हो है। सो हामीले आज के पढ्छौँ त? चाइनिजको अब नेपालीमा हामीले क ख ग पढे जस्तै चाइनिजको पनि बेस लेभलबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। ल फर्स्टमा हामी निहाओ भन्ने कुरा गरौँ है त। यो कसैले सुन्नु भएको छ? निहाओ।
छ नि हाओ।
ओके, निहाओ यो त प्रायः सबैलाई थाहा नै छ होला है निहाओको मिनिङ। निहाओ भनेको चाहिँ हेलो, हामीले जस्तै नेपालीमा के भन्छौँ त? नमस्ते, राइट, नमस्ते भनेर ग्रिट गर्छौँ। त्यस्तै हामीले चाइनिजमा चाहिँ निहाओ भनेर ग्रिट गर्छौँ है त। अनि चाइनिजमा चाहिँ अब अहिले त हामीले तपाईँहरूले निहाओ भनेको सुन्नुभएको छ होला। अर्को चाहिँ ठुलो मान्छेलाई ग्रिट गर्ने वे हाम्रो नेपालीमा छुट्टै भए जस्तै चाइनिजमा पनि जुनियरहरूलाई भन्ने र ठुलो मान्छेलाई रेस्पेक्ट गरेर बोल्ने चाहिँ वे डिफ्रेन्ट हुन्छ है त। सो सबै यो नर्मली थाहा भएको हाम्रो भनेको चाहिँ निहाओ, that means hello. Okay, so next part के छ त हाम्रो? यहाँ माथि के लेखेको होला पढ्नुहोस् त यो। यहाँ माथि के लेखेको छ जसले पढिदिने हुन्छ है।
पिनयिन।
ओके, गुड, फिनिन भनेर पढ्नुभयो। सो यो माथि चाहिँ के छ त? फिनिन भनेर छ है। यो भनेको चाहिँ हाम्रो चाइनिजको, अब हामीले वर्ड्सहरू इङ्ग्लिसमा वर्ड्स पढे जस्तै चाइनिजमा चाहिँ के हुन्छ त? फिनिन हुन्छ है। त्यो भनेको चाहिँ हाम्रो इनिसियल्स अनि फाइनल्स यो दुईटा वर्ड्सहरू चाहिँ कम्बाइन भएर चाहिँ फिनिन बन्ने हो है त। हामीले एबिसिडी अब त्यस्तो पढेर वर्ड्स बनाए जस्तै चाइनिजमा चाहिँ हामीले इनिसियल्स एन्ड फाइनल्स पढेर चाहिँ फिनिन एउटा वर्ड बनाउँछौँ। फर इक्जाम्पलको लागि यहाँ हेरौँ है त, नि हाओ भनेको छ। सो यो नि र हाओ यिनीहरू चाहिँ एउटा के हो त? हाम्रो एउटा इनिसियल्स अनि एउटा फाइनल्स चाहिँ दुइटा मिक्स भएर चाहिँ बनेको वर्ड्स, यसलाई चाहिँ फिनिन भन्छ है त। यो वर्ड्सलाई चाहिँ फिनइन। सो मुनि भनेको के हो? यो इङ्ग्लिस ट्रान्सलेसन भइहाल्यो। चाइनिजमा चाहिँ यो वर्डलाई चाहिँ हामीले इङ्ग्लिसमा वर्ड भने जस्तै फिनिन भन्नु पर्यो, वर्ड भन्न पाइएन। ल अब हेरौँ है, चाइनिजमा पढ्नुपर्ने फर्स्टमा इनिसियल्स, इनिसियल्स थाहा हुनु पर्यो है पढ्नको लागि, हामीले अगाडि कोर्स बढाउनको लागि। सेकेन्डमा फाइनल्स। सो इनिसियल्स र फाइनल्स चाहिँ हाम्रो क ख ग पढे जस्तै गरेर तपाईँहरूले यो चाहिँ कण्ठै पार्नुपर्ने हुन्छ चाइनिज पढ्नको लागि। अनि थर्डमा रह्यो हाम्रो टोन है। एज मैले फर्स्टमै भने टोन, चाइनिज भनेको चाहिँ के हो त? Tonal language. So tone चाहिँ एकदमै इम्पोर्टेन्ट हो है चाइनिजमा। सो अगाडिदेखि नै हामीले टोन प्र्याक्टिस गर्दा नै हजुरहरूले चाहिँ टोन मिलाएर बोल्नुपर्ने हुन्छ। Because चाइनिजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ टोन एउटा लाएर बोल्नुपर्ने छ, बट टोन चाहिँ अर्को युज गरिदिनु भयो भने चाहिँ त्यसको मिनिङ चाहिँ डिफ्रेन्ट हुन जान्छ कि। सो त्यसले गर्दाखेरि भन्न खोजेको एक थोक तर उनीहरूले बुझ्ने अर्को थोक हुन्छ। सो टोन भनेको चाहिँ चाइनिजमा एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो, बोल्दाखेरि मिलाएर बोल्नु पर्यो। नेक्स्ट छ इनिसियल्स प्लस फाइनल, एन्ड फाइनल्सको माथि मैले के गरेको छु त? टोन राखेको छ है। सो यो भनेको चाहिँ के हो त? टोन किन फाइनल्समा राखेको होला? ल टोन चाहिँ हाम्रो जहिले पनि केमा लाग्छ त? फाइनल्समा लाग्छ है। इनिसियल्समा कहिले पनि हामीले टोन राख्दैनौँ, जहिले पनि फाइनल्समा मात्र टोन राख्नुपर्छ। So tone will be always put in finals, त्यही भएर टोन चाहिँ फाइनलमा राखेको है त। सो फर्स्टमा पढ्ने initials, then finals, and then will learn tones है त। सो यति पढिसकेपछि चाहिँ अनि बिस्तारै हामीले कोर्स अनुसार चाहिँ will go through character. So यो वाला पार्टलाई चाहिँ यस्तोलाई चाहिँ हामीले क्यारेक्टर भन्छौँ है त चाइनिजमा, हान्च। ल अब इनिसियल्स भनेको कस्तो कस्तो वर्ड्स हुन्छ त, कस्तो कस्तो लेटर हुन्छ, फाइनल्समा कस्तो हुन्छ हेरौँ है त फर्स्टमा। ल okay, initials and finals of Chinese pinyin. So फर्स्टमा यहाँ देख्नुभएको छ हजुरहरूले, यसलाई कसरी प्रोनाउन्स गर्ने होला?
B.
Okay, B. यसलाई
B.
B.
Okay, B, P, M, F होइन, यसरी नै हामीले पढेको अहिलेसम्म यसरी नै छ। बट अब चाइनिजमा चाहिँ हजुरहरूले के गर्नु पर्यो त, त्यसरी भन्न मिल्दैन है। चाइनिजहरूको उनीहरूको आफ्नै छुट्टै तरिकाले प्रोनाउन्स गर्छ यो वर्ड्सलाई चाहिँ। सो हामी नेपाली भएको भएर चाहिँ बुझाउन तपाईँहरूलाई हाम्रो नेपालीसँग यो म्याच हुन्छ क्या बोल्दाखेरि, सो बुझ्नलाई सजिलो हुन्छ। अब बाहिरको अमेरिका तिनीहरू युएसको मान्छेहरूलाई बुझ्न अलिकति गाह्रो हुन्छ, बट हामी नेपालीलाई चाहिँ हामीसँगै मिल्ने भएको भएर चाहिँ पढ्नलाई चाहिँ अलिक सहज हुन्छ है। So this one is initials B, P, M, F. अनि फाइनल्स त के छ त, हाम्रो फाइनल्स चाहिँ इनिसियल्स भन्दा चाहिँ अलिक धेरै हुन्छ कि, अ आ इ पढे जस्तै, क ख ग घ पढे जस्तै यो चाहिँ इनिसियल्स र फाइनल्स हो है। सो अब नेपालीमा हेरौँ है त, अहिले त हामीले बिपिएमएफ भनेर पढ्यौँ, अब चाइनिजमा चाहिँ कसरी प्रोनाउन्स गर्ने त त्यसलाई? ल Chinese consonant that is initial. So initials त एउटा चाइनिज कन्सोनेन्ट हो, त्यो चाहिँ कतिवटा हुन्छ त? 21वटा हुन्छ है। इनिसियल्स अहिले पनि 21वटा हुन्छ, अनि फाइनल्स चाहिँ हाम्रो 36वटा हुन्छ। सो इनिसियल्स भन्दा चाहिँ बेसी नै हुन्छ फाइनल्स। अब अघि हाम्रा साथीहरूले के भन्नुभएको छ, बीलाई बी नै भनेर प्रोनाउन्स गर्नुभएको थियो, बट अब हामी चाइनिज पढ्न लागेको, सो हामीले बीलाई के भन्नु पर्दो रहेछ त?
प।
प है त, प। पीलाई फ,
फ।
एम म।
म।
ल ओके, म एकचोटि सर पढेर सुनाउँछु अनि त्यसपछि हामी सबैजना सँगै पढ्ने है। प, फ, म, प, त, थ, न, ल, क, ख, ह, चि, छि, सि, च, छ, स, झ, छ, ष, र। सो यसरी चाहिँ हामीले इनिसियल्सहरू चाहिँ पढ्छौँ है त चाइनिजमा। ल, सबैजनाले एकचोटि सँगै पढौँ है त। अनि पढ्दाखेरि चाहिँ यो पी वाला र यो एफ वाला दुइटै के छ हाम्रो यहाँ? फ, अनि अर्को पनि फ नै छ है त। सो यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्ने, यसमा चाहिँ मैले बोलेको मेरो लिप्सलाई याद गर्ने है सबैजनाले। ल, ओके, सबैजना रिपिट आफ्टर मी है। प,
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 फ,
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 म,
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 फ,
फ,
फ। ल, ओके, अब यहाँनिर के लेखेको छ त? बोथ लिप्स टच। सो यो वाला पी भन्दाखेरि चाहिँ हाम्रो यो दुइटै लिप्स टच भएर चाहिँ भित्रबाट चाहिँ हावा आउनु पर्यो है त। फ, यो हातमा चाहिँ फोर्स, भित्रबाट हावा आउनु पर्यो, फ। अब नेक्स्ट छ अर्को एफ वाला है। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त? यो प्रोनाउन्स गर्नको लागि चाहिँ माथिको दाँतले चाहिँ तलको लिप्सलाई टोकेर फ, फ है त। एउटा पी वाला भन्नु पर्यो भने फ, फ। अर्को एफ वाला आयो भने चाहिँ फ, फ।
फ, फ।
ओके, सो यो दुइटामा चाहिँ कन्फ्युज नहुने है। यो पछिसम्म हामीले पढ्दै जाँदाखेरि, बोल्दाखेरि नै के हुन्छ त, पछि त्यो वर्ड्समा बोल्दा जाँदा नै यो पी र यो फ प्रोनाउन्स गर्दाखेरि डिफ्रेन्स सुनिन्छ है। ल, ओके, नेक्स्ट। त,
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 थ,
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 न,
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 ल,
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 क,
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 क भनेको छ है त। सो यो क, ख, ह भन्दा चाहिँ अलिकति भित्रबाट यहाँ घाँटीबाट चाहिँ अलिकति फोर्स तानेर बोल्नुपर्छ ल। हामीले नेपालीमा क भने जस्तो भन्दा पनि अलिकति ट्राई टु प्रोनाउन्स भित्रबाट क्या, अलिकति यो भोकल चाहिँ राइज गर्ने है त। क,
क,
ख,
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 अ।
अ।
ओके, क, ख, ग, ह नै भन्ने हो, बट अलिकति भित्रबाट चाहिँ यो स्वरलाई चाहिँ भित्रबाट तान्नु मात्र पर्ने हो है त। ल, वान सेकेन्ड है त। क,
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 ख,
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 ख।
ख।
ओके, अब नेक्स्ट छ, योसम्म चाहिँ हामीले पढेको भयो, क, ख, ग, ह, प, फ, म भयो। अब यहाँ मुनिकोमा चाहिँ के गर्नु पर्यो त? अलिकति यो प्रोनाउन्स गर्नलाई चाहिँ स्माइल गरे जस्तो गरेर प्रोनाउन्स गर्नु पर्यो है त। ची,
ची,
छि,
ची,
ची,
छि,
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 सी,
सी,
सी।
सी।
ओके, अब यो चाहिँ अलिकति गाह्रो हुनसक्छ है। सो यो प्रोनाउन्स गर्नलाई चाहिँ हामीले एज इमेजिन I, I माथि जिआई, क्युआई भने जस्तै सिआई, एसआई यसरी प्रोनाउन्स गर्नुभयो होइन। च।
च।
गुड। ओके, अरूले पनि ट्राई गर्नुहोस् है। च।
च, च।
ए, चु होइन है, च।
च, च।
छ।
छ।
छु होइन है, छ।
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 त एकजना कसको छु नै सुनिरहेछ है त। एकजना सरले प्रोनाउन्स गर्नुभएको राइट सुनिरहेछ, एकजना चाहिँ चु छु भयो है। चु छु होइन यो, च, छ, स।
स।
छु।
स।
सु।
स।
सु।
ओके, यसमा चाहिँ सु नै आयो है त। यो प्रोनाउन्समा चाहिँ अलिकति गाह्रो हुनसक्छ, सो यसमा चाहिँ अलिक फोकस गर्नुपर्छ है। सो एकचोटि फेरि यो जेड र आईदेखि गरौँ है त। च।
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 छ।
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 स।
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 ओके, कतिजनाको मिलेको छ, कतिजनाको मिलेको पनि छैन है यसमा चाहिँ। ल, अब एकचोटि मुनिकोमा हेरौँ, अनि त्यसपछि फेरि यसलाई नै प्र्याक्टिस गर्ने है त। सो अब आई वाला पार्ट सकेपछि के छ हाम्रो? जेड र एच, सिएच, एसएच, अनि लास्टमा चाहिँ आर मात्र छ है। सो यिनीहरूलाई चाहिँ प्रोनाउन्स गर्नको लागि चाहिँ लास्टमा चाहिँ के गर्नु पर्यो त? र, र है त। पछाडि चाहिँ कसले भनेको मिल्यो है, र वाला साउन्ड निकाल्नु पर्यो है त यो प्रोनाउन्स गर्नलाई चाहिँ। ओके, let's start है। च,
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 छ,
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 छ।
छ।
ओके, अब लास्टको आरलाई चाहिँ ऋतुवाला है। र, र।
དེ ཉེ བ ཟེར།
ओके, ल, यो वाला पार्ट त सबैजनाले प्रोनाउन्स गर्नुभएको मिलेको छ, बट this one is चाहिँ अलिकति प्रब्लम छ है यो प्रोनाउन्स गर्नलाई। सो मेन फोकस यसमा गरौँ है त। ल, वान्स अगेन। च,
च,
छ।
च,
स, स त यो मुनिको भइहाल्यो नि, हामीले यो माथि गर्न लागि। ओके, छ, छ मात्र। छ भनेको त सी र एच भएको वालालाई भन्ने। छ।
छ।
छ भयो। स।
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 स। स।
च, छ, स।
च, छ, स।
स, स।
ल, एकचोटि फर्स्ट के गरौँ, अनि फेरि यहाँनिर नै मेन फोकस चाहिँ यसलाई है त। ल, प,
प,
फ।
फ।
अब यो यसमा चाहिँ ध्यान दिने है, पी र एफमा। फ,
फ,
म,
म,
फ,
फ,
त,
त,
थ,
थ,
न,
न,
ल,
ल,
क,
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 ख,
ख,
ह,
ह,
चि,
चि,
छि।
छि,
कसले छ भन्नुभयो यसमा? छि,
छि,
सी,
सी,
च।
ज।
ओके, फेरि मिस्टेक भयो, चु भयो है त। च।
च।
ज।
ओके, कसै कसैको साउन्ड मिल्यो है यो चु भनेको। नेक्स्ट, छ।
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 च।
स। च। छ।
भेरी गुड है त। सो यो ट्राई चाहिँ अगाडिको भन्दा बेटर छ। नेक्स्ट, च,
च।
च,
च।
स,
च।
र।
र।
ए, 很好， ठिक छ, यो भनेको मिलाएको छ है त। अब नेक्स्ट, ओके, नेक्स्ट पार्ट हेरौँ है त। सो चाइनिज कन्सोनेन्ट टोटल कतिवटा हुन्छ त? 21 वटा हुन्छ, यो याद गर्नु पर्यो है। अब नेक्स्ट will learn, अघि हामीले के पढेको थियो? इनिसियल्स अनि अर्को
फाइनल्स।
फाइनल्स। सो फाइनल्स चाहिँ टोटल 36 वटा हुन्छ है। सो यहाँनिर चाहिँ मैले टोटल 6 वटा मात्र लेखेको छ, बिकज 6 वटा लर्न भयो भने चाहिँ पछाडिको 30 वटा चाहिँ यसकै पछाडि एड हुँदै जान्छ क्या, यिनीहरू नै एड हुँदै हुँदै अरू सेन्टेन्स बन्ने हो। सो फर्स्टमा चाहिँ 6 वटा थाहा भयो भने चाहिँ हजुरहरूलाई पछि अरू पढ्न सजिलो हुन्छ है त। सो 30 प्लस 6, यो 30 प्लस 6 लेखेको चाहिँ टोटल भनेको 36 वटा हुन्छ। त्यसमा 6 वटा चाहिँ हाम्रो के हुन्छ त? चाइनिज भावेल साउन्ड्स हुन्छ है, 6 वटा। सो हाम्रो इङ्ग्लिसमा कतिवटा हुन्छ?
इङ्ग्लिसमा 26 वटा।
26।
ओके।
पाँचवटा हुन्छ होला भोवेल।
पाँचवटा
भावेल साउन्ड पाँचवटा हुन्छ है त।
पाँचवटा।
पाँचवटा के के हो त? A, E, I, O, U।
I, O,
U।
Okay, अब चाइनिजमा चाहिँ कतिवटा पढ्नु पर्ने रहेछ त?
छवटा।
6 वटा।
सो छवटामा हामीले पढ्ने नै छ, एआइओ नै छ, बट के छ त यो लेखेको चाहिँ ए पछि ई भनेर पढ्छौँ, बट चाइनिजमा चाहिँ ए ओ
6.
O R
E I you, अनि के छ त लास्टमा एक्स्ट्रावाला you देखाएको छ होइन, दुईटा थोप्ला भएकोवाला यु छ।
E
सो चाइनिजमा एउटा एक्स्ट्रा you पढ्नुपर्छ है त। अनि प्याटर्न पनि हाम्रो इङ्ग्लिसमा भने जस्तो एआइओयु भन्न मिल्दैन, चाइनिज भावेल्स भन्दाखेरि always you have to say by order, यही अर्डरमा भन्नुपर्छ है त। Because हाम्रो टोन के हुन्छ त पछि पढ्दाखेरि टोन चाहिँ हामीलाई यही अर्डर अनुसार राखिन्छ, एओइआइयु अनि यु यिनीहरू अनुसार नै चाहिँ हामीले टोन राख्ने हुन्छ, त्यही भएर यसको अर्डर चाहिँ चेन्ज गर्न मिल्दैन है। अब अघि हामीले इनिसियल्समा बीलाई प, एमलाई म त्यसरी पढेको थिएँ, भावेल साउन्ड्सहरूलाई पनि के गर्नु पर्यो त चाइनिज अनुसार नै प्रोनाउन्स गर्नुपर्छ। सो नेपालीमा लेखे अनुसार नै बोल्नु पर्यो है त। सो म फर्स्टमा भन्छु है, आ, ओ, a, इ,
A
R E
उ, उ है त। लास्टको चाहिँ अलिकति छुट्टै तरिकाले प्रोनाउन्स गर्नुपर्ने हुन्छ।
O U
ल ओके, रिपिट आफ्टर मी है सबैजना। आ,
M
A
R
R
आ,
R
A
R
ओ,
O
O
ओ,
O
O
O
a,
O
R
a,
O
O
R
E,
E
E
E
E,
E
E
उ,
U
U
उ।
U।
U
ल अब यो लास्टको युलाई चाहिँ कसरी भन्ने होला त? भन्न त हामीले यु नै भन्ने हो, तर अलिकति प्याटर्न चेन्ज गरेर भन्नु पर्यो है त। सो हजुरहरूलाई सुसेल्न आउँछ?
आउँछ।
ल ओके, यो हामीले यो भन्नको लागि चाहिँ सुसल्न लगाएको जसरी भन्नु पर्यो है त, पाउट गर्न लगाएको जस्तो गरेर। सो कसरी भन्ने त, मुख चाहिँ यो हाम्रो लिप्स चाहिँ राउन्ड सेपको बनाएर उ गरेर भित्रबाट यु नै भन्ने है त। हामीले इङ्ग्लिसमा भनेको यु नै भन्ने, तर मुख राउन्ड बनाएर है त। ल let's try. उ।
उ
हँ, ओके ठिक छ। अगेन है त, एकचोटि सबैजनाले त्यो माइक अन गरेर भन्नुहोस् है, मैले सुने जतिको त मिलिरहेछ है। उ।
उ अ ओ।
ओके ठिक छ। ल यो प्रोनाउन्स गर्न गाह्रो भएन है, अगाडिको चुचु अलिकति डिफिकल्ट भयो। यो पनि मोस्ट अफ the स्टुडेन्टलाई चाहिँ के हुन्छ भने प्रोनाउन्स गर्न चाहिँ अलिकति गाह्रो हुन्छ कि। सो ठिक छ, हजुरहरूको ट्राईमा it's good है। अनि अर्को भनेको हाम्रो चाइनिज पढ्न लागिसकेपछि चाहिँ we have to put always mic on है, किनभने हाम्रो यो नयाँ ल्याङ्ग्वेज पढ्न लागेको हो। सो जति इन्टरेक्ट गरेर पढिन्छ हजुरहरूलाई त्यति नै बुझ्न अनि बोल्नलाई चाहिँ सहज हुन्छ। सो माइक चाहिँ सबैजनाले अन गरेर बोल्न ट्राई गर्ने। ल वान्स अगेन है त। आ,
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 उ,
ओ,
अ,
अ,
इ,
इ, उ,
ई,
U
उ, यु,
उ। एकजनाको, ओके टूजना है, दुईजनाको यु नै सुन्ने है त, यु भन्दा भयो भने मिल्दैन,
यु,
मुख चाहिँ राउन्ड पार्नै पर्छ अनि मात्रै स्वर निस्किन्छ है। यो बेला यु भन्नुभयो भने नर्मल you.
U, U, U,
त
यु,
ओके ल म 1 2 3 गो भन्छु, एकचोटि सबैजनाले फर्स्टदेखि भन्दै जानुहोस् है त, एकैचोटिमा है।
यु।
1 2 3 गो।
आ, O,
ओ,
R E, U,
O, U,
U, U,
U,
okay ठिक छ। एकजनाको एकजना जेन्ट्स केटा मान्छेको स्वर चाहिँ अलिकति यु सुन्यो, अरूको ठिक छ है। एकजना कसको आफैले सम्झिनु है त, एकजनाको मात्रै मिस्टेक सुन्यो, यु सुन्यो, उ उ उ है।
उ, यु।
नर्मल भन्दा हामीले कसरी भन्छ यु, यत्तिकै यु, अब मुख पाउट बार्नु भयो भने चाहिँ उ।
उ, यु।
U.
Okay अब हामीले अरू 30वटा चाहिँ पछि कोर्स स्टार्ट गरिसकेपछि त्यसमा लर्न गर्छौँ है त। 6वटा चाहिँ यति भइहाल्यो। सो टोन भनेको हाम्रो अलवेज केमा लाग्छ त? इनिसियल फाइनल्स।
फाइनल्स।
ओके फाइनल्समा टोन लाग्छ। सो फाइनल्समा टोन राख्दा पनि यो प्याटर्न अनुसार मात्र टोन राख्छौँ। सो फर्स्टमा ए आएको छ भने एमै राख्छौँ, ओ आएको छ भने यो जुन जुन अर्डरमा छ त्यही अनुसार मात्र टोन राख्छौँ है त। सो तपाईँहरूले फर्स्टमा इनिसियल्स थाहा हुनु पर्यो अनि बेसिक चाहिँ यति थाहा भयो भने इनफ हुन्छ है अहिलेलाई। ल नेक्स्ट अब एज अ टोनल ल्याङ्ग्वेज भनेर कुरा गरेछौँ। सो टोन भनेर चाहिँ कस्तो हो त, कस्तो खालको टोनहरू लाग्छ चाइनिजमा है त। सो यहाँ के छ त टोन्समा 4 + 1, कतिवटा टोन हुँदो रहेछ त चाइनिजमा? टोटल 5 है त।
4 + 1 5
4 + 1 5। नर्मली 4 टोनको चाहिँ अब हामीले युज गरिरहेको हुन्छौँ। कुनै कुनैमा चाहिँ +1 भनेको चाहिँ एउटा चाहिँ न्युट्रल टोन हुन्छ है चाइनिजमा। न्युट्रल टोन भनेको टोन नलाग्नु है। सो अरू चारवटा टोन चाहिँ के के हो त? You can see here. एउटा भनेको फ्ल्याट टोन, त्यसलाई चाहिँ फ्ल्याटलाई चाहिँ हामीले either can say first tone or a flat tone, जुन भने पनि हुन्छ। फर्स्ट टोन भन्दा पनि भयो, त्यसलाई फ्ल्याट टोन भन्दा पनि भयो। त्यस्तै सेकेन्ड टोनलाई हामीले second tone or a rising tone. थर्डलाई हामीले के भन्छौँ त? Third tone or a curve tone.
Curve tone.
And the last is fourth and the falling tone है त। कि त फोर्थ टोन भने पनि भयो, फलिङ टोन भने पनि भयो। सो फर्स्ट टोन भनेको चाहिँ कस्तो टोन लाग्छ? अघि हामीले अब नि हाउमा देखेको थियो होइन, त्यसमा के थियो त? यस्तोवाला टोन थियो। त्यो भनेको कुन टोन हो त?
Curve tone.
Curve tone. त्यस्तै अब वर्ड्सै पछि, शब्दै पछि चाहिँ हरेकमा टोन लाग्छ है। सो टोन कुनैमा फर्स्ट टोन लागेको हुन्छ, फर्स्ट टोन भनेको फ्ल्याट टोन भइहाल्यो, यस्तो हुन्छ, पुरै फ्ल्याट भएको हुन्छ है। अनि सेकेन्ड टोन भनेको चाहिँ हाम्रो राइजिङ टोन, त्यो भनेको चाहिँ माथि गएको, माथि राइज भएको टोन हो। अनि थर्ड टोन भनेको चाहिँ हाम्रो कर्भ, पुरै घुमेको वाला के,
तल आएर माथि जाने,
माथिबाट तल अनि फेरि माथि जाने, यसलाई चाहिँ थर्ड टोन भन्छौँ। अन्त लास्टमा चाहिँ फोर्थ टोन भनेको चाहिँ हाम्रो फलिङ टोन है त। सेकेन्ड भनेको राइजिङ भयो, फलिङ भनेको चाहिँ पुरै भुइँमा झरेको, तलतिर झरेकोलाई चाहिँ फलिङ टोन भनेर भन्छौँ। ठिक छ, बुझिन्छ?
बुझिन्छ।
ल अब टोन राखिसकेपछि के भन्छ त? अघि मैले भनेको थिएँ नि, टोन अनुसार हजुरहरूले चाहिँ डिफ्रेन्ट प्रोनाउन्स गरिदिनु भयो भने चाहिँ मिनिङ अर्को हुन जान्छ है। सो टोन चाहिँ अलवेज मिलाएर बोल्नु पर्यो। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ फर्स्टमा you can use your hand है त। टोन प्र्याक्टिस गर्न चाहिँ फर्स्टमा यत्तिकै मुखले भन्दा पनि हात युज गर्नुभयो भने चाहिँ हात अनुसारै हाम्रो यो बोली पनि जान्छ कि, भोकल त्यही अनुसार जान्छ। सो फर्स्टमा प्र्याक्टिस गर्न युज your hand. So यो हात कसरी युज गर्ने है त, म देखाउँछु, हेर्नुहोस् है सबैले। ल फर्स्ट टोन प्रोनाउन्स गर्छु है त म आको, आ आ
आ
है, हात पुरै फ्लुएन्ट फर्स्ट यसरी फ्ल्याट पारेर लाने है त। यो हामीले फर्स्ट टोन बोल्दा चाहिँ एकदम स्मुथ वेमा बोलिन्छ है। सो आ।
आ।
अब सेकेन्ड टोन कसरी बोल्ने त? हामीले फर्स्ट त एकदम स्मुथ वेमा आ भन्यौँ। अब सेकेन्ड टोन बोल्दाखेरि चाहिँ हातलाई पनि माथि लैजाने, आफ्नो स्वरलाई पनि हात अनुसार सँगै लगेर बोल्नु पर्यो। That means first टोनभन्दा अलिकति ठुलो स्वर निस्किनु पर्यो है त। अघि यो फर्स्ट र सेकेन्ड गर्छु, याद गर्ने है। आ आ
आ
आ मात्र, आ भनेर लामो तान्न मिल्दैन है सेकेन्ड टोनमा आ। अब थर्ड टोन भन्दाखेरि तल र माथि हात लाने है त, that is आ।
आ।
यो अ हो त। ओके, आ है, यसलाई हामीले अ भन्न मिल्दैन है, इङ्ग्लिसको जस्तो आ नै भन्नु पर्यो। सो अब थर्ड टोनमा के गर्ने त? तलदेखि स्वर सँगसँगै हात पनि लानु पर्यो। आ। कसले अ भन्नु हुँदै थियो, that is mistake है। अ होइन, आ भन्नु पर्यो है त। जे छ यहाँनिर हामीले जति। Okay, last is falling tone है त। फलिङ टोनमा चाहिँ हामीले कसरी बोलिन्छ त? हात पनि तल झारिहाल्ने, अलिकति स्वर छिट्टो झर्छ क्या हामीले बोल्दाखेरि है अरू टोनभन्दा। आ आ। ओके, अब फर्स्ट टोनदेखि सबैजनाले सँगै गरौँ है त। आ आ आ आ होइन, आ आ।
आ।
अघि करेक्सन गर्नुहोस् है, अरू यतिकै जिस्केर बोल्नुभएको भने चाहिँ please put your mic off है त। मैले अघिदेखि आ भन्ने होइन, अ के अरे अ भन्ने होइन, आ भनिरहेको छु। सो आ नै प्रनाउन्स गर्ने है। आ
आ
आ।
आ।
ओके, सेकेन्ड टोन। अब सेकेन्ड र सेकेन्ड भावेल साउन्ड ट्राई गरौँ है त। के हो त, यसलाई कसरी प्रनाउन्स गर्ने?
ओ।
ओके, ओ भन्नु पर्यो। सो अब टोन अनुसार है त। ओ
ओ
ओ
ओ
ओ ओ
ओ
ओ।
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 नेक्स्ट है त, यसलाई के प्रनाउन्स गर्ने हामीले?
अ।
अ भन्नु पर्यो है त। ल, अ अ अ थर्ड टोन सुन्ने है। अ अ अ। के कसको साउन्ड डिस्टर्ब आइरह हो? प्लिज माइक अफ गरिदिनुहोस्, अरूलाई डिस्टर्ब नगरिदिने ल। माइक अफ गर्नुहोस् अनि बोलिसकेर कन्टिन्यू गर्नुहोस्। ओके, ल वान्स अगेन है त, अको गरौँ है त। अ अ अ अ अ। ओके, सो नेक्स्ट त हाम्रो आईवाला है त, सबैजनाले सँगै गर्नुहोस् है त, मैले पोइन्ट गरे अनुसार। ल, 1 2 3 and start.
E E E
E E E
E
E
okay, ल यसमा चाहिँ के हुन्छ भने सुन्दाखेरि उस्तो उस्तै सुनिन्छ है त। First tone and second tone चाहिँ अलिकति सुन्दाखेरि तपाईँहरूलाई उस्तै उस्तै सिमिलर सुनिन सक्छ। अझ चाइनिजहरूले बोलेको सुन्नुभयो भने त एउटै टोन हुन्छ क्या। सो यो सुन्दाखेरि चाहिँ फर्स्टमा अलिकति स्मुथ वेमा भनेको छ भने त्यसलाई चाहिँ फर्स्ट टोन भन्ने, अलिकति ठुलो अलिकति राइज भोइस भनौँ न, अब इ भनिन्छ, इ यस्तो हुन्छ कि डिफ्रेन्स चाहिँ। अब आमा हेरौँ है त, आ आ
आ आ
आ।
आ
आ आ आ।
ल सेकेन्डको यो ओलाई सबैले प्रोनाउन्स गर्ने है त एकचोटि। 1 2 3 and start.
O
O O O
O O
O।
Okay, ल यो अलिअलि साउन्डमा चाहिँ यो सेकेन्ड टोनमा थर्ड टोन सुनिरहेको थिएँ है त। थर्ड टोन र यो फोर्थ टोन ठिक छ भन्ने मिलाएको छ। सेकेन्ड टोनमा पनि ओ ओ यस्तो सुनेको छ है त। जस्ट से ओ
ओ ओ
ओ ओ ओ।
ओ।
ओके, गुड, अहिले ठिक छ है त। सो यो चाइनिजमा मेन यो टोन चाहिँ सबैले बोल्न सक्नै पर्छ है, टोन उल्टो नलगाउने। सो टोन मिस्टेक भन्यो भने कस्तो मिनिङ आउँछ भन्ने हेरौँ है त एउटा। ल यहाँ हेर्नुहोस् है त, के छ त सबै एमए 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 नै मात्र छ है, टोन मात्र के छ त फरक फरक लगाएको छ। सो फर्स्टमा कुन टोन लगाएको छ त यसमा? ओके, फर्स्ट टोन। यसमा सेकेन्डमा
Second tone.
Second tone छ है, rising tone, good, rising tone or second tone. And यसमा
Third tone.
Last के छ त फोरमा भनेको Falling tone.
Falling tone.
अनि हामीले पढेको एउटा के थियो त न्युट्रल टोन है त। एउटा चाहिँ के हुन्छ चाइनिजमा न्युट्रल टोन, त्यो भनेको चाहिँ यस्तोलाई भन्छ कि कुनै पनि टोन नलागेको है त। यसमा फर्स्ट टोन पनि छैन, सेकेन्ड टोन पनि छैन। जस्ट हामीले इङ्ग्लिसमा अल्फाबेट पढ्दाखेरि वर्ड्सहरूमा कुनै टोन नराखिनु पढे जस्तै त्यस्तो वर्ड्सलाई चाहिँ चाइनिजमा चाहिँ न्युट्रल टोन भन्छ। अब टोन मिलाएन भने कस्तो मिनिङ आउँदो रहेछ त यहाँ हेर्नु त। अब मा मा भनेर फर्स्ट टोन राखेर भन्नुभयो भने त्यसको मिनिङ भनेको के आउँछ त? मदर भनेको मामा मा भनेको मदर। अब तपाईँले सेकेन्ड टोन राख्नुभयो भने के हुन्छ त? फेरि क्रस हुन जान्छ।
मा मा।
मा।
ओके, अब थर्ड टोनमा फेरि मा
मा।
मा।
हर्स। अब फोर्थ टोन राख्नुभयो भने मा के हुनुभयो त?
मा।
टु स्कोर गाली गर्नु।
अनि लास्टमा मा मात्र, अब विदाउट टोन मा।
आ आ मा।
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 यो भनेको चाहिँ न्युट्रल टोन। यो चाहिँ हाम्रो जहिले पनि के हो त, क्वेसन सोद्धाखेरि मात्रै युज गरिन्छ यो मा भनेको है त, विदाउट टोन। सो मिनिङ के, तपाईँले अब मदर ममलाई बोलाउन खोज्दै हुन्छ र मा भनेर भन्नु, त्यो भन्न खोज्नु भएको अरे, but you use third tone मा बोलाउँ भने के मिनिङ आउँछ? हर्स मिनिङ आउँछ कि। अनि अर्को तपाईँले एउटा अब केही भन्न लाग्नु भएको छ तर you use fourth tone, त्यो भनेको चाहिँ उसलाई गाली गरेको हुन्छ है। त्यही भएर टोन प्र्याक्टिस गर्दाखेरि जहिले युज प्रपर टोन। ल ओके, रिपिट आफ्टर मी है त सबैजनाले। मा
मा।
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 That is neutral tone.
Neutral.
Like यस्तो अरू डिफ्रेन्ट कति धेरै वर्ड्सहरू छ क्या चाइनिजमा चाहिँ। के हुन्छ त, फिनिङ चाहिँ एउटै हुन्छ, टोन चाहिँ अरू अरू लागेको हुन्छ कि। अब जस्तै अर्को इक्जाम्पल भनेको ओके, एउटा माई, अर्को पनि। ल हेर्दा के छ त, एउटै वर्ड्स हो होइन, टोन के छ त, दुई खालको युज गरेको छ, एउटामा थर्ड टोन युज गरेको छ, अर्कोमा चाहिँ फोर्थ टोन युज गरेको छ।
माई।
सो हजुरले चाहिँ अब पसलमा गएर म चाहिँ यो किन्न चाहन्छु भन्नु भएर त्यति बेला चाहिँ यो भनेको चाहिँ बाई हो कि, BUI होइन, यो माई भनेको बाई, अनि यो अर्को फलिङ टोनवाला माई भनेको चाहिँ सेल। सो पसलमा गएर चाहिँ म चाहिँ यो किन्न चाहन्छु भन्दाखेरि चाहिँ if you use स्याङ my my भन्ने भयो भने चाहिँ म चाहिँ I want to sell भन्ने मिनिङ आउँछ क्या।
ए।
买
我想买。
买
我想买भनेको चाहिँ I want to sell.
我想买。
स्याङ माई माई
माई।
यो भनेको चाहिँ I want to buy.
买。
买。
माई।
चाइनिजमा त्यही भएर मेन अलिकति गाह्रो हुने भनेकै टोनमा हो। हामीले अरू कतिवटा ल्याङ्ग्वेज जापानिज, कोरियन तिनीहरूमा के हुन्छ त, टोन पढ्नु पर्दैन होइन त।
माई।
सो अलिकति इजी हुनसक्छ कम्पेरिङ टु चाइनिज। चाइनिजमा चाहिँ टोनले नै गर्दाखेरि चाहिँ अलिकति गाह्रो।
我想买。
माई माई।
ल नेक्स्ट एक्जाम्पल हेरौँ है त।
माई।
ल
睡觉。
okay. च्याउ च्याउ थर्ड टोन छ होइन, अर्कोमा के छ, सुइ च्याउ।
睡觉。
睡觉。
हेर्दाखेरि उस्तै छ, बोल्दा पनि उस्तै उस्तै गरी बोलिन्छ। अब मिनिङ चाहिँ के हुन जाँदो रहेछ त दुइटाको? सुइ च्याउ।
睡觉。睡觉。
睡觉。
अर्को सुइ च्याउ भनेको के रहेछ त?
睡觉。
睡觉。
Sleeping.
सुत।
睡觉。
So डिफ्रेन्सहरू
घुर्नु।
觉。
पुसर घुर्नु, घुर्नु होइन है, सुत्नुलाई चाहिँ चाइनिजमा सुइ च्याउ भनेर भन्छ क्या।
睡觉。
सो टोनहरूको चाहिँ चाइनिजमा एकदमै धेरै इम्पोर्टेन्ट रोल हुन्छ है त।
睡觉。
सो ओके ओके, आज हामी टोनसम्म मात्र पढ्छौँ है त।
मामा।
ओके, लास्ट छ न्युट्रल टोन।
मामा।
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 ओके, ठिक छ, गुड।
मामा।
मामा।
ओके, मामा।
爷爷。
यो चाहिँ कसरी भने त?
मामा।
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 Listen to me है त एकचोटि। ओके, वेट वेट।
मामा।
ल सबैजनाले मैले प्रोनाउन्स गरेको सुन्नु है त एकचोटि। फर्स्टमा के छ त? फर्स्ट टोन मात्र छ, पछाडि टोन छैन। फ्यामिली मेम्बर्समा चाहिँ हाम्रो पछाडिपट्टि चाहिँ टोन युज हुँदैन है, जहिले पनि अगाडि मात्र टोन युज हुन्छ। सो मामा।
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 ओके, गुड, ठिक छ।
मामा।
पछाडिकोमा टोन राखिँदैन, सो मामा।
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 नेक्स्ट।
मामा।
ये ये।
ये ये।
ये ये।
ये।
ये ये।
爷爷。
奶奶。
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 पापा।
बाबा।
बाबा।
कसले बाबा भन्नु, बाबा होइन है। चाइनिजमा बी लागि हामीले के भनेर पढेको थियो त?
बाबा।
पा।
पा भनेर, प भनेर पढेको छ होइन त? सो पापा।
पा।
पापा।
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 सो चाइनिजमा चाहिँ अघि हामीले कुरा गरे अनुसार इनिसियल्स भनेको के हो त? एम भनेको हाम्रो के हो?
म।
इनिसियल्स है।
इनिसियल्स।
ए भनेको के हो?
के अरे?
फाइनल।
फाइनल।
भावेल साउन्ड्स भनेर पढेको छैन। So this are initials and final. So म, एम भनेको के हो त? म।
म।
म प्लस ए, एलाई कसरी प्रोनाउन्स गर्ने?
अ।
अ होइन, आ।
आ।
म प्लस आ के भयो त?
मा।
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 मामा।
मा। त्यसरी प्रोनाउन्स गर्ने हो क्या, मामा।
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 爷爷。
गुड गुड, सबैको यो भनाइ चाहिँ मिलेको छ है।
奶奶。
奶奶。奶。
Okay, good. कसले भन्नुभयो मेई मेई भनेर?
爷爷 means grandfather.
Good. मामा भनेको?
Mommy.
मामा भनेको
मदर। 爷爷, that means grandfather.
Grandfather.
奶奶means grandmother.
奶奶。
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 Okay, last.
पापा।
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 That means Father है त।
Baba.
Father.
Okay, very good. अगाडि पढ्नु भएको साथीहरूलाई थाहा रहेछ। ल, ओके, आजलाई चाहिँ हामी क्लास यति मात्र गर्छौँ है त। सो हाम्रो टाइम पनि अप हुन लाग्यो। अनि बुक मिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब मैले होस्टले जोइन गर्छ नि, त्यति बेलादेखि चाहिँ ठ्याक्क 1 आवरसम्म मात्रै क्लास रन हुन्छ कि। त्यसपछि 1 our cross हुने बित्तिकै, मैले जोइन गरेको 1 our cross हुने बित्तिकै चाहिँ तपाईँहरूको क्लास चाहिँ इन्ड हुन्छ, आफै क्रस हुन्छ है त। सो अब तपाईँहरू क्लास इन, अब तपाईँहरू रन गर्नुहुन्छ, रेगुलर क्लास गर्नुहुन्छ भने चाहिँ you have to contact with our sir. सरलाई हजुरहरूलाई जसले पनि म्यासेज गरिरहनु भएको छ उहाँलाई कन्ट्याक्ट गर्ने, अनि त्यसपछि will run our regular class. So आजको डेमो क्लास कस्तो लाग्यो फर्स्टमा?
एकदम राम्रो
राम्रो छ।
राम्रो लाग्यो?
हजुर।
अघि फर्स्टमा बेस राम्रो भयो भने चाइनिज पढ्न चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन है त। अनि हामीले क्लासहरू चाहिँ नर्मल्ली एउटा क्लासमा चाहिँ मिनिमम भनेको 8 हो, 8 जनाभन्दा बेसी चाहिँ कोही पनि स्टुडेन्ट जोइन हुँदैन है। सो कम हुनसक्छ, 8 भन्दा कम हुनसक्छ। हजुरहरूले युट्युबहरूमा गएर चेक गर्न सक्नुहुन्छ एउटा क्लासमा कतिजना स्टुडेन्ट राखेर पढाइन्छ भनेर। सो क्लासमा यसरी नै इन्टरेक्ट गर्दै पढिन्छ, रमाइलो गर्दै पढिन्छ। हजुरहरूले जति क्वेसन सोध्नुहुन्छ, जति इन्टरेक्ट गर्नुहुन्छ, त्यति क्लास रमाइलो हुने हो। सो क्लासहरू चाहिँ हाम्रो टोटल अफ 8 स्टुडेन्ट मात्र हुन्छ, अनि विकमा चाहिँ 5 डेज मात्र रन हुन्छ है त class. That is Sunday to Thursday. Friday र स्याटरडे चाहिँ तपाईँहरूको लागि सेल्फ स्टडी क्लास हो कि हामीले पढेकै कुराहरूलाई प्र्याक्टिस गर्नुहोस्, आफै पनि प्र्याक्टिस गर्नुहोस् भनेर त्यो चाहिँ तपाईँहरूलाई टाइम दिएको। सो हाम्रो डेज रन हुने भनेको सन्डे टु थर्सडे मात्र है त। सो अब हजुरहरूले क्लास रन गर्नुहुन्छ भनेर सरलाई म्यासेज गर्नुहुन्छ भने चाहिँ हामीले सन्डेदेखि नै क्लास चाहिँ स्टार्ट गर्छौँ है त।
好，谢谢老师。
अनि अरू केही सोध्नु छ हजुरहरूलाई?
2 मन्थको क्लासमा तपाईँको कति कहाँसम्म पुग्छ?
रेगुलर। रेगुलर।
हजुर।
यो क्लास चाहिँ 2 मन्थको भन्नुभएको थियो होइन?
हजुर।
अनि त्यो तपाईँले भन्नुभयो नि त्यो 300 वर्ड कति कति भन्दै थियो नि अघि।
यस्तो छ, हाम्रो चाहिँ तपाईँहरूलाई हाम्रो यो HSK 1 चाहिँ टोटल 2 मन्थ्समा चाहिँ कम्प्लिट गरिसकिन्छ है त। सो त्यो 300 के अरे 300 वर्ड्स, तिनीहरू 150 वर्ड्स हामीले पढ्ने भनेको 150 हो। सो त्यो चाहिँ हाम्रो कोर्स अनुसार नै गएर ठ्याक्क 2 मन्थ्स हुँदाखेरि चाहिँ हामीले सबै 150 वर्ड्स चाहिँ पढिसक्छौँ कि। अनि त्यही 150 वर्ड्सहरू युज गरेर चाहिँ एकअर्कासँग कन्भर्सेसन गर्न समेत चाहिँ हुन्छौँ हामी।
ए हजुर।
अनि यसको लागि चाहिँ हजुरहरूलाई हामीले एउटा PDF provide गर्छौँ, त्यो भनेको टेक्स्ट बुक भइहाल्यो। नेक्स्ट भनेको वर्कबुक प्रोभाइड हुन्छ हजुरहरूलाई। अनि अर्को एउटा के अरे त्यो क्यारेक्टर प्र्याक्टिस गर्नको लागि त्यो वाला एउटा प्रोभाइड गर्छौँ। अनि लास्टमा भनेको भोकाबुलरी है त, हजुरहरूले पढ्नुपर्ने कति भोकाबुलरी छ त्यो एउटा प्रोभाइड गर्छौँ। सो चारवटा कुरा पाउनुहुन्छ हजुरहरूले।
हजुर।
अनि हाम्रो यो क्लासको चाहिँ अब हजुरहरूको लागि कोही एब्सेन्ट हुनुहुन्छ क्लास लिँदाखेरि, कसैको केही परेर क्लास जोइन गर्न भ्याउनुहुन्न, त्यस्तो भएको छ भने क्लास एब्सेन्ट हुँदाखेरिको लागि चाहिँ अगाडिको क्लास रिकभर गर्नको लागि चाहिँ हामीले सधैँ रेकर्डिङ गर्ने गरेको हुन्छौँ है त। सो आजको क्लासको पनि रेकर्डिङ भइरहेछ। यस्तै गरी डेली क्लासको चाहिँ रेकर्डिङ हुन्छ। अनि त्यो चाहिँ तपाईँहरूलाई आफ्नो ग्रुपमा हाम्रो ग्रुप क्रिएट भइसकेपछि जो जो स्टुडेन्टहरू जोइन भएको हुन्छ त्यो त्यो स्टुडेन्टहरूलाई चाहिँ फरवर्ड गरिन्छ है। सो रिकभर गर्नुहोस् भनेर युट्युबमा पनि हामीले अपलोड गरिरहन्छौँ। सो युट्युबमा पनि चेक गर्न सक्नुहुन्छ। अनि हामीले क्लास सकिने बित्तिकै हजुरहरूलाई चाहिँ क्लासको चाहिँ रेकर्डिङ सेन्ड गरिदिन्छौँ।
नाइस।
हजुर, यो 2 महिनाको क्लास चाहिँ बेसिक मात्रै हो?
HSK 1लाई चाहिँ 2 मन्थ्स मात्रै हो। अब त्यसपछि तपाईँ लेभल बढाउनुहुन्छ भने HSK 2 run गर्न सकिन्छ, लेभल अनुसार बढाउँदै जाने हो त्यो चाहिँ।
ए हजुर, यसमा चाहिँ क्यारेक्टरहरू।
HSK 1लाई चाहिँ यस्तो HSK 1मै पनि हामीले क्यारेक्टर पनि पढ्छौँ, लेसनमा पढे अनुसार क्यारेक्टर पनि पढ्नु परिहाल्यो। अनि HSK 1 र 2लाई त्यस्तो क्यारेक्टर कम्पलसरी पढ्नै पर्छ भन्ने थाहै हुनुपर्छ भन्ने छैन, बट अब कोर्स अनुसार पढे अनुसार चाहिँ हजुरहरूलाई प्र्याक्टिस गर्ने वर्कबुकमा टेक्स्ट बुकमै पनि क्यारेक्टर प्र्याक्टिस गर्नेहरू हुन्छ कि, सो त्यही प्र्याक्टिस गर्दै गर्दाखेरि आफैलाई इजी हुन्छ। अनि HSK 3मा भनेको चाहिँ टोटल्ली नै क्यारेक्टर पढ्नुपर्छ कि।
ए हजुर हजुर।
सो अहिले चाहिँ हामीले 1 र 2 त मेन फोकस भनेको फिनिन बोल्नको लागि नै गर्ने हो। अब बाँकी टेक्स्टमै भएको क्यारेक्टरहरू चाहिँ 150वटा क्यारेक्टर्समा हामीले पढ्नेहरू त्यो त तपाईँहरूले प्र्याक्टिस गर्नु परि नै हाल्छ। त्यो असाइनमेन्टहरू हुन्छ, क्लासवर्कहरू हुन्छ, त्यस्तो हुन्छ त्यो चाहिँ।
ए हजुर।
ल अब हजुरहरूले
बेसिकमा चाहिँ धेरै जस्तो पिनिनमै रहेछ है।
फिनिन पनि हुन्छ, अब क्यारेक्टर पनि हुन्छ, पढ्छौँ हामी, क्यारेक्टर पनि पढ्छौँ, फिनिन पनि पढ्छौँ, सबै पढ्छौँ टेक्स्ट बुकमा भए जति चाहिँ।
ए हजुर हजुर।
अनि तपाईँहरूले अब पेमेन्ट गरेर क्लास रन गर्न थालेपछि चाहिँ हाम्रो ग्रुप छुट्टै क्रिएट हुन्छ है। अनि त्यसमै तपाईँहरूको असाइनमेन्टहरू सेन्ड हुने, चेक हुने, अब बिदाहरू हुँदाखेरि नोटिस आउने, सबै कुरा चाहिँ त्यही ग्रुपमा हुन्छ नि।
ए सिकाउनु चाहिँ हजुरले सिकाउनुहुन्छ?
हजुर।
ए हजुर हजुर। ग्रुपमा चाहिँ लेस देन 8 जना मात्रै हुन्छ, त्योभन्दा धेरै हुँदैन है?
त्योभन्दा धेरै हुँदैन, मिनिमम भनेको हाम्रो 8 नै हो। सो त्योभन्दा माथि चाहिँ जाँदैन, त्योभन्दा मुनि पनि पढाएको छौँ हामीले होइन, 8 जनाभन्दा बेसी चाहिँ अहिलेसम्म कसैले पनि क्लास दिनुभएको छैन कि। तपाईँहरूले हाम्रो अब पेमेन्ट गर्नको लागि अझ बुझ्नको लागि यो हाम्रो टेक्स्ट बुकहरू लिनको लागि त्यही अफिस भिजिट गर्न पनि सक्नुहुन्छ है त। त्यो चाहिँ बाग बजारमा कुमारी ब्याङ्कको अपोजिट साइडबाट अलिकति भित्र गइसकेपछि त्यहाँनिर हाम्रो अफिस पाउनुहुन्छ।
ए हजुर हजुर, हस् धन्यवाद।
हस् ल, अब टाइम 3 मिनट्स मात्रै बाँकी छ। सो हजुरहरूलाई कसैलाई अरू केही क्वेरी छ, सोध्नु मन छ भने सोद्धा हुन्छ है त।
रेगुलर क्लास अब आउने आइतबारबाट 8 देखि 9 बजेसम्म हो।
हजुर, अब पर्सिको लागि चाहिँ अब अहिले हाम्रो क्लासमा कतिजना जोइन हुनुभयो?
16 जना।
16 जना हुन्छ है। सो टाइम चाहिँ हाम्रो 8 to 9 नै हुन्छ, 1 घन्टाको लागि हुन्छ। सो को को पढ्नुहुन्छ एकचोटि सरलाई कन्ट्याक्ट गर्नुहोस् न है। एउटा क्लासमा हामीले जोइन गर्ने भनेको 8 जना मात्र हो।
हस्।
ए हजुर हजुर।
के अरू केही छ सोध्नलाई? केही नबुझ्नु भएको गरेको छ भने सोद्धा हुन्छ ल। ठिक छ, केही छैन भने will end the class अनि रेगुलर क्लासमा will meet up.
हस्, thank you.
Okay.
हस् म्याम।
Thank you.
谢谢老师。
谢谢你们，谢谢 चाइनिजमा thank you भनेको है ल।
再见。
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 Bye bye.
再见，bye bye.
再见，谢谢老师。
我爱你，拜拜。
कहाँबाट बन्द?